भने यस कार्यक्रमलाई अघि बढाउँदै यस कार्यक्रममा यस आजको हंसलाेक जनकल्याण समिति नेपाल आत्मज्ञानको पाँचौं वार्षिक उत्सव समारोहको कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुभएका बागमती प्रदेश सभाका सभासद तथा पूर्व मन्त्री माननीय श्री केशवप्रसाद पोखरेलज्यूलाई संक्षिप्त मन्तव्यको लागि आमन्त्रण गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ, कार्यक्रमका अध्यक्ष हंसलाेक जनकल्याण समिति आवाज आछेन, हंसलाेक जनकल्याण समिति रामकोट नेपालका अध्यक्ष आदरणीय राममानन्धर दाई, हाम्रो बागमती प्रदेश सभाका मान्यज्यू, वडाध्यक्ष र जनप्रतिनिधिहरू हिँडिसक्नु भएको छ। हाम्रो छिमेकी मुलुक भारत से, दिल्ली से यहाँ तक पधारे हुए हमारा विशिष्ट संत महाराज बाल ब्रह्मचारी दोनों आदरणीय लोग हार्दिक प्रणाम करता हूँ। त्यस्तै गरी हंसलोक प्रचार नेपालको लागि प्रचार गर्नुहुने प्रमुख व्यक्तित्व भोला थापाज्यू, सहप्रचारकज्यू, मञ्चासीन यहाँ प्रमुख मेयर राजयोग सेवा केन्द्रका प्रमुख आदरणीय उमा दिदी, यहाँ मञ्चमा आसीन सबै, मैले नाम लिन चाहिनँ, समय छैन, सबै हामी चिरपरिचित छौँ, सबै आदरणीय व्यक्तित्वहरू, सबै सङ्घ संस्थाबाट आउनुभएका व्यक्तित्वहरू, आमा समूहबाट आउनुभएका विभिन्न अध्यक्षज्यूहरू अथवा पदाधिकारीज्यूहरू, हंसलोकका सबै पदाधिकारीज्यूहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मी साथीहरू र व्यवस्थापनमा जुट्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा एकमुष्ट अभिवादन, नमस्कार, नमन, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब अगाडि बोल्ने क्रममा धेरै कुराहरू आइसकेका छ, मैले दोहोऱ्याउनु परेन। म चाहिँ सकेसम्म कार्यक्रममा गएपछि प्रमुख अतिथि भएपछि बिट मारेर हिँड्न चाहन्थेँ, तर आज कस्तो भने म 12:30तिर पुगेँ, 1:30तिर फर्किने योजनासहित आएको थिएँ। अब आजको दिन फेरि अब समस्या नै छ, कतिपय बस्दा बस्दै मातृशक्ति, कतिपय आमा दिदीबहिनीहरू हुनुहुन्थ्यो, अब व्यावहारिक समस्या छ, हिँडी पनि सक्नु भएको छ, कतिपय अतिथिगण पनि हिँडिसक्नु भएको छ। अनि अब मेरो पनि अब यसपछि 4वटा व्रतबन्धमा पुग्नुपर्ने छ, अर्को एउटा कार्यक्रम बाँकी नै छ। त्यो हुनाले यहाँ बसिरहेको छु, मन अन्ततिर पुगिसक्ने स्थिति बनाएको छ, फोन आएको आइ पनि छ, तर मलाई फेरि बसिरहँ जस्तो पनि लाग्छ छैन। मनमा शान्ति, एउटा आत्मिक तनाव पनि मुक्त हुने थलो पनि हो यो। अहिले भोला थापाज्यूको मैले केही सुने, उहाँले केही सार तत्त्वमा राख्नुभयो, धेरै समय पाउनु भएन। अब आदरणीय हाम्रो सन्त महात्मा जो दिल्लीदेखि आउनु भएको छ, उहाँहरू बाल ब्रह्मचारीहरू, उहाँहरूले केही कुराहरू पस्किँदै हुनुहुन्छ, सत्सङ्गको कुराहरू गर्दै हुनुहुन्छ, सुन्न पनि मन थियो, तर म बोलेर हिँड्न पनि अवस्था पनि छ, क्षमा चाहन्छु। उहाँहरूले अब दिनुभएको प्रवचन म युट्युबमा अथवा कुनै माध्यमबाट सुन्ने पनि म विश्वास यहाँलाई दिलाउन चाहन्छु, म सुन्न पनि चाहन्छु। अब तपाईँहरूले नै मलाई दुई दुई पटक बागमती प्रदेश सभामा चुनेर पठाइदिनु भयो, 74मा पनि 79मा पनि दुई पटक मन्त्री बन्ने अवसर पनि दिनुभयो, यद्यपि छोटो समय लामो समय अलग कुरा हो। र म चाहिँ सकेसम्म मैले बोलेका कुराहरू पुर्याउने प्रयत्न गर्छु र नसक्ने कुराहरू बोल्दिनँ। बागमती प्रदेशबाट यसपालि गोमा मान्यले भनिसक्नु भएको छ, हामीले 6 नम्बरलाई मात्रै 7-7.5 करोडको बजेट विनियोजन गरेका छौँ। त्यो चाहिँ किताबमा लेखिने मात्रै बजेट होइन, बजेट आउँदैछ, तपाईँहरूले काम गर्न पाउनुहुन्छ, छिटो काम गरिदिनुहोस्। अब फागुन मसान्त भइसक्यो, चैत्र वैशाख 2 महिनादेखि काम गर्ने समय छैन। अब नागार्जुनको धेरै पटक लेखेको अनि नआएको के के भन्नुभयो, के के अवस्था होला। नागार्जुनको अस्ति नगरसभामा म गएँ, अहिले कार्यवाहक मेयर हुनुभएको छ सुशीलाजी, मैले त्यो किताबहरू हेरेँ, 1 अर्ब घाटा बजेट रहेछ। सुशीलाजीलाई अब घाटा बजेट बनाइसकेका रहेछ, किताबमा सब यो बजेटमा यति, यो बजेटमा यति भनेर लेखिसकेका रहेछ, पैसा दिने अवस्था छैन। त्यो उनीहरूले अहिलेसम्म अब जम्मा 2 महिना काम गर्नु बाँकी छ, सम्झौता नखुल्या होला र कहीँबाट तपाईँहरूले अब यसो समस्या समाधानलाई खोल्नुहोस्, प्रदेशबाट मैले गर्ने सहयोग गर्छु भनेर भनेको छु। तर किताबमा लेखिदिने मात्रै होइन, गरिदिने व्यावहारिक बजेट बनाउनुहोस् भनेर मैले भनेको छु। किनभने 1 करोड त्यहाँ छ है, त्यहाँ चाहिँ किताबमा छ भनेर भएन, देखिनु पर्यो। कुराले चिउरा भिज्दैन होइन, चिउरा भिज्नुलाई दही नै चाहियो, गुलियो बनाउनलाई अलिकति चिनी नै चाहिन्छ। त्यस हुनाले हामी तिनवटा तहका सरकार जुन मिलेर काम गरिरहेछौँ। हंसलोक तपाईँहरूले सुरु गर्नुभयो, आदरणीय रामदाई जसले सुरुवात गर्नुभयो। म धेरै कार्यक्रममा आएको छु, मलाई एकदम खुसी लाग्छ। यी ब्रह्मकुमारी राजयोग सेवा केन्द्र छ, हामी सँगै बस्छौँ, कुराकानी हुन्छ। हामीले खोजेको कुराहरू भनेको धर्मले मान्छेहरूलाई फुटाउनु हुँदैन, धर्मले मान्छेहरूलाई समाजलाई जुटाउनुपर्छ, धर्मले मान्छेहरूलाई मिलाउनुपर्छ, धर्मले साँच्चीकै जनकल्याण गर्नुपर्छ होइन। जनकल्याण र मानव सेवामा हामीले धर्मलाई जोड्न सक्यौँ, हाम्रा परम्परालाई जोड्न सक्यौँ भने बल्ल मान्छेहरूको आकर्षण हुन्छ। हाम्रा धर्महरू धेरै छन्, धर्म सम्प्रदायहरू पनि धेरै छन्। एकले अर्कोलाई कहिलेकाहीँ आलोचना गरेर देख्छु म, आलोचना गर्नुपर्ने ठाउँै छैन। सबैले राम्रोको लागि काम गरेर हो, सबैले विभिन्न समुदायलाई समेटेर काम गर्छु भन्नुभयो। यो त आत्मज्ञानको लागि, यो नामै आत्मज्ञान राख्नु भएको छ। वास्तवमा आत्मज्ञान सबै ठाउँबाट हुने हो भने त समाजमा धेरै कुराहरू हामीले अगाडि बढाउँछौँ। यो ठुल्ठुला बजेट, ठुला बाटोका, पानीका कुराहरू हामी गरिरहेछौँ, गर्नुपर्छ, हाम्रो दायित्व हो। आज सीतापाइलादेखि धार्केसम्म यसको लागि 2 वर्ष म फाइल बोकेर हिँडेको छु। आज विपद पछाडि धार्केसम्म अहिले 45 मिनटमा यो चाहिँ सबै मान्छे खुर्र पुग्छन्। मेची महाकालीका मान्छेले यो बाटो चाहिँ राम्रो बनेछ है भनेर भनेका छन्। थानकोटको विकल्प छ, मलाई एकदम गौरव लाग्छ किनभने हाम्रो ठाउँमा यो बनाएको छ। हामी यो कोरिडोरको बाटोहरू पनि बनाउँदैछौँ। अर्को यो हामी बाफलबाट भीमढुङ्गासम्म पनि कोरिडोरको दुईवटा बाटो बनाउँदैछौँ, यो मर्मती कोरिडोर पनि बनाउँदैछौँ। बाटोको हाम्रो संरचनाहरू अहिले धेरै सकिएका छन्, विद्यालयहरू छ, स्वास्थ्य केन्द्रहरू बनेका छन्, सेवाहरू हामीले दिइरहेका छौँ। अब हिजोको भन्दा हामीले चाहिँ यो बहुदलीय व्यवस्था आइसकेपछि अथवा गणतन्त्र आइसकेपछि वास्तवमा सिंहदरबारको अधिकारलाई नागार्जुनसम्म पनि ल्याएका छौँ। नागार्जुनको बजेट 250 करोड छ भनेको 2 अर्ब 50 करोडको बजेट छ। हिजो त्यो बन्नुभन्दा पहिला चाहिँ जम्मा 1 करोड थियो 5वटा गाविसमा। त्यो भनेको सिंहदरबारको अधिकार यहाँ आएको छ। तर आएको अधिकार चाहिँ कति पारदर्शी ढङ्गले खर्च भयो कि भएन, कसले खर्च गर्दैछ, बोर्ड राखेको कि राखेन, त्यो खबरदारी चाहिँ हामीले गर्नुपर्छ। प्रदेशबाट आए पनि केन्द्रबाट आए पनि त्यो तपाईँ हाम्रो रगत पसिनाको पैसा हो। पहल कतैबाट भयो होला, जनप्रतिनिधिले गर्यो होला, कसैले गर्यो होला, तर हाम्रो ठाउँमा आएको कुरा चाहिँ हाम्रो पैसा उपयुक्त हिसाबले पारदर्शी हिसाबले खर्च भयो कि भएन हिसाब लेखाजोखा चाहिँ सबैले बुझ्नुपर्छ। जनप्रतिनिधिलाई पनि मान्ने रिसाउला कि फलान्दाई रिसाउला कि वडाध्यक्ष रिसाउला कि भन्ने होइन। तपाईँ यो काम गर्दै हुनुहुन्छ त्यो बेठिक छ, तपाईँ यहाँनिर अगाडि बढ्नुहोस्, तपाईँ यतातिर फर्किँदै हुनुहुन्छ यता फर्कि भोट दिने आम समुदायले गरिराख्नुपर्छ। मैले मान्य बनाइदिनु भएको छ, मान्य छु, म सबैको मान्य हुन सक्नुपर्छ, मैले त्यो प्रयत्न गर्नुपर्छ। हामी एउटा विधिबाट, एउटा झन्डाबाट, एउटा पार्टीको झन्डाबाट आएको छ। मैले अहिले एमाले मात्रै भएर व्यवहार गर्नु हुँदैन, वडाध्यक्षले काङ्ग्रेस मात्रै भएर व्यवहार गर्नु हुँदैन। सबै जनताको भावनालाई बुझ्ने गरी सकेसम्म सामाजिक दायित्वमा आफूलाई चाहिँ अझ अगाडि बढाउने प्रयत्न गर्यो भने त्यो राजनीतिक संस्कारलाई हामी हुर्काउन सक्छौँ। र सरकारले मात्रै सबै कुराहरू गर्न सक्दैन। जस्तो हंसलोक जन्माउनु भयो, तपाईँहरूले सोच्नुभयो, केही मान्छेको दिमागमा आयो यतिवटा बनाउँछौँ, यो ठाउँ अप्ठ्यारो थियो, यतिवटा बनाउँछौँ भन्नुभयो। मापदण्ड अब हामी 22 मिटरको बाटो बने पनि मापदण्ड पुग्ने गरी तपाईँहरूले छोडेर जुन बन्ने अवस्था बन्यो त्यो तपाईँहरूको रगत पसिना आफ्नो जुन भावनाले तपाईँहरूले बनाउन सुरु गर्नुभयो। त्यसपछि हामीले प्रदेशको केही कुराहरू जोडेका छौँ, अर्कोले केही कुराहरू जोड्दा जोड्दै जाने कुराहरू हो। अब जय हंसलोक महाराजको नाममा जुन तपाईँहरूले बनाउनु भएको छ, हंसेश्वर महादेव जुन बनाउनु भएको छ, अब हामी सबै यत्रो आत्माहरूले चाहेपछि त महादेवले पुर्याउनुहुन्छ, नपुर्याउने कुरै छैन होइन। त्यसले हामी गर्न सक्छौँ। तपाईँहरूले लिएको लक्ष्यहरू पुरा प्राप्ति पुरा गर्नको लागि मेरो आफ्नो दायित्व नै हो, त्यसमा म लागिरहन्छु, त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले हामीले अब धेरै कुराहरूको अगाडि बढाउन खोजेका छौँ। यो सम्प्रदाय चाहिँ मेरो विचारमा के हो भने कतिपय चाहिँ नगरपालिकाको अस्ति बजेट अलिकति त्यहाँ समीक्षा पनि हुँदै थियो। अब वर्षको 2-3 करोड चाहिँ भ्रमण गरेर खर्च हुँदो रहेछ। भ्रमण कसलाई खर्च भ्रमणमा खर्च कसलाई गराउने त्यो पनि सोच्नुपर्छ होला। म जस्ता मान्छे भ्रमण जाँदा नगरपालिकाको पैसाबाट जानुपर्छ। तपाईँहरू जस्तै हामी जस्तो मान्छे रुपियाँ जाँदा नगरपालिकाले 5000 हालिदिनुपर्छ र 500 हालिदिनुपर्छ र हामी 2-4 हजार आफै पनि खर्च गरेर जान सक्छौँ। यदि बुढाबुढी जो सक्नुहुन्न, समाजमा गरिबी छ, विपन्न वर्गको छ, उहाँहरूलाई चाहिँ चिनेर बरु भ्रमण गराइदिउँ, धार्मिक पर्यटन गराइदिउँ, पर्यटकीय कुरा गराइदिउँ, जस्तो हेटौँडाको कुरा गर्नुभयो त्यस्ता मान्छेलाई छानेर लाग्न सक्यो भने साँच्चीकै सार्थक हुन्छ। जसको खल्तीमा लाख लाख बोकिरहेछ, 2000 पालिकाले दिएर 2 दिन खाएर आएपछि सक्यो, होइन? यस्तो कुरामा खर्च गर्नुभन्दा हामी यस्ता कुराहरूमा, अझ राम्रा संरचनाका कुराहरूमा, मान्छेलाई हामीले सेवा गर्ने कुराहरूमा अहिले गर्नुपर्छ भन्ने लाग्छ। अहिले भोला थापाज्यूले एउटा कुरा गर्नुभयो, यो चाहिँ विशेष गरी ज्ञानका मात्रै कुरा भन्दा पनि सामाजिक कुराहरूमा हामी बेसी अगाडि जान चाहन्छौँ भन्नुभयो। म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू यति राम्रो संस्था यसलाई स्थापना गर्ने, यहाँ हामीलाई चाहिँ कार्यक्रम गर्न दिने र समाज सुधारको लागि, सामाजिक कामको लागि चाहिँ के काम गर्छु भन्ने रामलाई लगायत यो सम्पूर्ण सन्त महात्माहरूको लागि चाहिँ एक ताली दिउँ न त हामीले सम्मान, होइन? म हार्दिक धन्यवाद दिन चाहन्छु। आज मलाई आमन्त्रण गर्नुभयो, यहाँ प्रमुख अतिथिको रूपमा केही कुराहरू सुन्ने बुझ्ने अवसरहरू दिनुभयो। भोलिका दिनहरूमा हामी त बसेर धेरै कुराहरू छलफल गर्न सक्छौँ। मेरो बारेमा यहाँहरूलाई थाहा छ, यहाँहरूको बारेमा मलाई थाहा छ, तर आज तपाईँहरू चाहिँ सन्त महात्माको प्रवचन सत्सङ्ग सुन्न तपाईँहरू लालायत हुनुहुन्छ। त्यो सत्सङ्गको बेलामा म बसिराख्न सकिनँ, म क्षमा प्रार्थी पनि छु। त्यही हामी अगाडि बढ्ने क्रममा सबै मिलेर अगाडि बढ्नुपर्छ। सबैले मिलेर गऱ्यौँ भने मात्र दुई हातले मात्रै ताली बज्छ। हाम्रो समाजलाई धेरै अगाडि बढेका छौँ, हिजोको भन्दा हामी जीवनस्तर पनि बढाएका छौँ। अब हिजो हामी काठे थियौँ, आज सहरिया जीवनमा बिस्तारै हामी लाँदैछौँ। अरू सुविधाहरू हामीले दिइराखेको अवस्था छ। त्यस हुनाले एक्लै अर्कोलाई आलोचना भन्दा पनि सबैले गर्न लागेको राम्रो कामलाई चाहिँ राम्रो भनेर सघाउने खालको प्रयत्न गरौँ, त्यो समाज अगाडि बढ्छ भन्ने लाग्छ। अस्ति म बलम्बुमा एक ठाउँमा हिँड्दै थिएँ, मेरै निर्वाचन क्षेत्रमा एउटा मान्छे चाहिँ घुमी घुमी फोटो खिचिरहेको थियो। त्यहाँ के रहेछ भने एउटा चोकमा चाहिँ पानपराग खाएर फालिदिए प्लास्टिकहरू रहेछ। अनि त्यो प्लास्टिकहरू चाहिँ फोहोरहरू रहेछ, केही चाहिँ अब त्यो फोहोरहरू कहाँ कहाँबाट आएको बाटोमा हुने रहेछ। अनि एउटा युवा चाहिँ घुमी घुमी चारतिर बसेर घुम्दा अनि गाडी रोकेँ, के खिचिरहेछ भनेर यसो रोकेँ मैले। उहाँ चाहिँ त्यो चाहिँ फोहोरको फोटो खिचेर 5-10 मिनट लाएर फोटो खिचेर पोज मिलाई मिलाई फोटो खिचेर भन्दा के गर्न लाग्नु भएको भाइ भनेको, हेर्नु न यस्तो फोहोर भएको छ यहाँ, फोहोर गरेको छ, कसैले हेर्दैन, म यो फोटो खिचेर सञ्जालमा हाल्नु लागेको दाइ। तपाईँ 10 मिनट लाएर यो फोटो खिचेर सञ्जालमा हालेर अर्कोलाई गाली गर्नु सट्टा कम्तीमा तपाईँले एउटा कुचो लिएर दुईजना बोलाएर यहीँ बढाइदिएको भए त काम सफा हुन्थ्यो नि। ऊ त्यो कन्टेनरमा हाल्दै हुन्थ्यो नि, ल रोक्नुहोस् भनेर दुईवटा कुचो लिनु लाएर ल तपाईँ नि काम गर्नुहोस्, म हामी काम गर्छु भने 3-4 जना मान्छे आए, लाजो त्यो सफा गरेर गए। अब कतिपय मान्छे चाहिँ यहाँ विभिन्न नाममा सञ्जालमा लेखिदिन्छन् फलानु यसो भयो भनेर। हामी 2 अरब लाएर यो बाटो धारिकासँग बनाएका छौँ, त्यो पीडा छ नि त होइन, सबै लाएर गर्नुभएको छ। हिजो दाजुभाइहरू 74सम्म यहाँ त्यो जुत्ता बोकेर हिँड्नुपर्ने अवस्था थियो होइन रामदाई? आज यति चेन्जेस आएको छ। आज उहाँहरू आउँदा पनि अहिले चाहिँ गाली गर्नुहुन्न। मेरो घरमा पाहुना आउँदा जहिले पनि गाली खाएर तिमीले के बाटो बनाएको थियो भने, अहिले चाहिँ पाहुनाहरू दङ्ग छन्, राम्रो बनाएको छ भनेर होइन। अब यति काम गरेको छ। अनि एउटा चाहिँ त्यो ढल एउटा फुत्किन्छ, कहिले गाडी हिँड्दाखेरि फुत्किन्छ, यत्रो यत्रो अक्षरमा लेख्दै हुन्छ। त्यो कुरो त एकजनाले सडकमा गर्ने पनि भयो, वडामा सम्पर्क गराए पनि भयो होइन, गाली नै गर्नुपर्ने छैन नि त होइन। तर कतिपय चाहिँ सञ्जालमा गाली गरिदिएपछि ठुलो हुन्छ, अनि त्यो समाज त्यसरी अगाडि बढिरहेछ। हामी अलिकति त्यो भाइरल बनाउने कुरामा पनि जसले ठुलो स्वरले बोल्यो, जसले नराम्रो कुरा बोल्यो, छारस्त बोल्यो, त्यतातिर काम ठाडो हुन्छ होइन। आज यति राम्रो हंसलोकले गरेको पाँचौँ वार्षिक साधारण सभा छ, त्यो चाहिँ भोलि फेसबुकमा हामीले हाल्यौँ अथवा बेलुका अपलोड गऱ्यौँ भने मान्छे धेरै ए हंसलोकले चाहिँ यसो हेर्छ, त्यसले औँलो पनि एउटा दिँदैन। यो चाहिँ भाइरल हुँदैन। भाइरल कस्तो हुन्छ होइन, छारस्त बोल्नेहरूको भाइरल हुन्छ। त्यो संस्कृति हामीले खोजेको होइन होइन, त्यो संस्कृति गाली संस्कृति, छाडा संस्कृति हामीले खोजेको होइन। त्यो हुनाले परिवारमा पनि हामीले हाम्रा बालबच्चाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई परिवारमा पनि हामीले के सिकाउँछौँ? हाम्रो देशको संस्कार, संस्कृति, हाम्रो इतिहास, हाम्रो भूगोल होइन, हाम्रो नेपालको बारेमा हामीले सिकायौँ भने पो भोलि उसले पनि आमा बा भन्छ, हजुरबा भन्छ होइन। अहिले विदेश जाने कल्चर छ, दुई चार पैसा हुँदैमा मान्छे चाहिँ मान्छे नगर्ने हुन्छ र हुँदैन नि। मान्छेले मान्छे गर्नुको लागि मान्छेले मान्छेप्रति राम्रो व्यवहार गर्नुपर्छ। त्यो व्यवहार गराउने कुरामा हामी लागौँ। तपाईँहरू लागिरहनु भएको छ, तपाईँहरूबाट धेरै कुरा सिकेका छौँ। त्यो कुरामा हामी सबै अगाडि बढौँ भन्ने शुभेच्छा व्यक्त गर्दै आज हंसलाेक जनकल्याण समिति नेपालको पाँचौँ उत्सव समारोहको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। तपाईँहरू सबैको आगामी दिनहरू शुभ होस्, तपाईँहरूको लिएको लक्ष्यहरू प्राप्त होस्। त्यो लक्ष्य प्राप्तिको लागि तपाईँहरूको जनप्रतिनिधिको हैसियतले तपाईँहरूले भनेको बेलामा म सधैँ उपस्थित हुनेछु भन्ने प्रतिबद्धतासहित मेरो कुराहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद,